अमेरिका भन्ने देशै नहुँदाखेरि नेपालमा कैयौँ राजा भइसकेका थिए, कैयौँ पटक 2200 2400 भए, अंशुवर्मा भए, एलम्बर भए, हाम्रो इतिहास पहिला छ। यिनीहरू जङ्गलमा हुँदा हामी कहाँ चाहिँ तक्षशिला जस्ता विश्वविद्यालय थिए पूर्वीय सभ्यतामा, होइन? किनभने माटो र भूगोलको हिसाबमा हेर्ने हो भने त हामी यिनीहरूको भूगोलभन्दा हाम्रो भूगोल राम्रो छ। उत्पादनको हिसाबले हेर्ने हो भने यिनीहरूको भूगोलभन्दा हाम्रो भूगोलमा उत्पादन ज्यादा छ। प्राकृतिक सुन्दरताको विषय गर्ने हो भने यिनीहरूको भूगोलभन्दा हाम्रो भूगोल अगाडि छ। अब इतिहास अमेरिका र नेपालमा के कारणले फरक छ त भन्ने कुरा त तपाईँहरूलाई थाहा छ नि, किनभने हामी त अगाडि हो नि त, तर हामी पछाडि किन पर्यौँ र आज यिनीहरू अगाडि किन गरेका छन् भए कहीँ न कहीँ त हाम्रो कहीँ न कहीँ त कमी कमजोरी छ नि त। जनसङ्ख्याका हिसाबले भन्ने हो भने विश्वमा 7 अर्ब जनसङ्ख्या छ। 7 अर्बको झन्डै 50% भन्दा बढी जनसङ्ख्या हाम्रो साउथ एसियामा छ। 150 करोड करिब करिब चिनमा छ, भारतमा छ। हामी त यस्तो मालामाल बन्ने देश हो, चीन र भारतको बाटो मात्र खोलिदिएर हामीले ट्रान्जिट ट्याक्स मात्र उठाइदिन सक्यौँ भने हामीले अरू केही कामै गर्नु पर्दैन। किनभने उही पानामा नहर जस्तो हाम्रो भने उही दुबई जस्तो बन्छ, सिङ्गापुर जस्तो बन्ने ठाउँ हो, किनभने विश्वको ठुलो मार्केट हाम्रो तलमाथि छ। त्यो भए हुनाले तपाईँहरूसँग यहाँ सिर्फ प्रश्नको जवाफ दिने, अन्तर्क्रिया गर्ने मात्र होइन, तपाईँलाई लागेका कुराहरू के के हुन्, के के गर्न आवश्यक छ। किनकि म दुईटा कारणले तपाईँहरूलाई यहाँ बोलाएको। एउटा, मेरो उमेर भर्खरकै छ। किन भर्खरको छ भने तपाईँले सिकाएको कुरा अझै मैले सक्रिय राजनीति गरे पनि 30-60 वर्षको उमेरमा मेरै पार्टी अध्यक्षको उमेरमा रिटायरमेन्ट भयो भने पनि अब हामी युवा भनिराखेका छौँ हाम्रो अध्यक्षज्यूलाई। अब तपाईँहरू रवि लामिछानेजीलाई युवा भनिराख्नु भएको छ, 50 वर्ष भइसक्नु भयो भने रविजीको उमेरमा मैले राजीनामा दिएँ भने पनि मेरो 20 वर्ष बाँकी हुन्छ अझ, किनभने लागु गर्न 20 वर्ष बाँकी हुन्छ नि त। गगन थापाजीको उमेरमै मैले अब राजीनामा दिएर घर बस्छु भने पनि मेरो 20 वर्ष बाँकी हुन्छ, करिब करिब 18-20 वर्ष अझै बाँकी छ। त्यो भावना तपाईँहरूको सल्लाहलाई, तपाईँहरूको सुझावलाई त्यसलाई यसपटक कार्यान्वयन गर्न सकिएन भने पनि अबको 30 वर्षसम्म कहीँ न कहीँ कार्यान्वयन गर्ने एउटा बाटो खाली रहन्छ। त्यो भावनाले आज बोलाएको हो। अब मैले लामो अरू कुरा केही गरिनँ। तपाईँहरूले आफ्ना प्रश्न राख्दै गर्दा मैले भनिरहनु पर्दैन, किनभने तपाईँले सबै कुरा बुझ्नु भएको छ, सबै कुरा जान्नु भएको छ। दुईटा कुरा चाहिँ नछुटाइदिनु होला। एउटा हजुरको नाम नछुटाउनु होला, एउटा हजुर नेपाल कहाँबाट आएको त्यो पनि नछुटाउनु होला, यहाँ कहाँ बस्नुहुन्छ त्यो पनि नछुटाउनु होला है। यो दुईटा कुरा नछुटाउनु होला। अरू तपाईँ आफ्नो परिचयभित्र तपाईँको कुनै सङ्घ संस्थामा अब कुनै कहाँ कता छ त्यहाँ पनि यदि तपाईँहरूलाई लाग्छ भनेपछि त्यो बोल्नु होला, अब लाग्दैन भनेपछि त्यो परिचय पनि आवश्यक छैन जस्तो लाग्छ भने त्यो केही समस्या छैन। तर दुईटा कुरा, एउटा नेपाल घर, एउटा यहाँ कहाँ बस्नुहुन्छ, एउटा नाम, यो तिनवटा कुरा नछुटाइदिनु होला। मैले अब यहाँ हाम्रो साथीहरूले माइक, दुईटा माइक छ, सुनिएको छ पछाडि? हो, सुनिएको छ भने अब तपाईँहरूले समय पनि ख्याल राखेर भाषणबाजी पटक्कै नगर्ने, सुन्ने है। तपाईँलाई ठ्याक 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 यो हो, यो के गरिरहेको छु भन्ने मैले उत्तर दिने ठाउँमा पनि छु म, किनभने जनताको जनप्रतिनिधि हो नि त। तपाईँले सोध्न पाउने पूर्ण अधिकार छ। हामीले यसैलाई भन्छौँ प्रजातन्त्र। प्रजातन्त्रमा जनताको कुरा सुन्ने होइन भने त के को प्रजातन्त्र हो? त्यो भावनाले म त्यो जवाबदेही हुन्छु। तपाईँहरूले आफ्नो हात उठाएर पालै पालो यहाँ हाम्रो साथीहरूले सहयोग गर्नुहुन्छ। म यहाँ टिप्छु, तत्काल जवाब दिँदिनँ, तपाईँको सबै कुरा टिप्छु, लास्टमा सबैको जवाब दिन्छु। जसले प्रश्न सोध्छ त्यो चाहिँ भागेर जान पाउन्न है फेरि, किनभने पछि प्रश्न पनि त सुन्नु पर्यो। हस्, जय राष्ट्रवाद, जय नेपाल सबैलाई। हस्, मैले फोरम ओपन गरेँ हजुर।
भुवनजीको पहिलो प्रश्न हाम्रो डिएफडब्ल्यूका बाल ठाकरेको नामले प्रख्यात हुनुहुन्छ भुवनजी।
जय नेपाल माननीयज्यू, जय नेपालको अभिनन्दन गरेँ सबैलाई।
हजुर, शुभ नाम के भन्नुभयो?
मेरो नाम म भन्दैछु, मैले तपाईँलाई मात्र सुनाएँ पहिले।
हजुर,
मेरो नाम भुवन आचार्य। मेरो पुर्खौली घर चाहिँ तपाईँ जहाँबाट आउनुभयो त्यही जिल्ला हो। अहिले चाहिँ सुनसरीको धरान। हाम्रा आचार्यहरू पनि जुम्लै हो भन्छन्, सिजा हो, त्यहाँ हो।
सिजा सिजा।
अहिले म यहाँ युएसमा बस्छु।
साधारण व्यवसाय गर्छु। मेरो प्रश्न चाहिँ माननीयज्यूलाई, अब कति बेर लाग्छ, धेरै बेर तपाईँ आउनै ढिलो आउनुभयो पहिलो कुरो त, अनि हामी पर्खाइ धेरै भइसकेको छ। तपाईँको जवाफ म सुन्न चाहिँ चाहन्छु, तर यहाँ हुन्छु कि हुन्न थाहा हुन्न, पत्रकार महोदय हुनुहुन्छ, उहाँको इन्टरभ्यूमा सुनौँला। मेरो प्रश्न चाहिँ तपाईँ यति कलिलो उमेरमै सांसद हुनुभयो, माननीय हुनुभयो, तपाईँको घर परिवार कसरी चल्छ एकपल्ट बताइदिनु होला। धन्यवाद।
हस्, धन्यवाद।
मान्य ज्ञानेन्द्र शाहीज्यू,
एकैछिन है हजुर, धन्यवाद।
मेरो नाम चाहिँ रामचन्द्र भट्ट।
हजुर,
हिजो पनि हाम्रो भेटघाट भयो। म दुईवटा मात्र प्रश्न राख्छु।
हो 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 हो,
हिजो हामीले क्वेसन, हिजो हामीले तपाईँसँग इन्टरभ्यू पनि गऱ्यौँ हिमालय खबरले।
अलि माथि लिनु
हिमालय खबरले तपाईँसँग हिजो इन्टरभ्यू पनि गऱ्यौँ, सायद माइक पनि चाहिँदैन होला मलाई होइन। मैले तपाईँसँग दुईवटा मात्रै कुरा राख्न खोजेँ। तपाईँ एनआरएनको सँग हुन त तपाईँ भर्खरै राजनीतिमा आउनु भएको छ, कलिलो उमेर छ, तपाईँ अब 50 वर्ष पुग्नुला, अझ तपाईँसँग 20-22 वर्ष तपाईँसँग बाँकी छ भनेर अघि नै भनिसक्नुभयो होइन। अब तपाईँ भर्खरै राजनीतिमा आउनुभयो, भर्खरै एकैचोटि एकै झमेटो मान्ने पनि हुनुभयो तपाईँ होइन। अब कति तपाईँले पार्टीमा राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको 2047 सालमा स्थापना भएको पार्टीमा कति तपाईँले देखाउन सक्नुहुन्छ, त्यहाँ कतिको पहुँच छ तपाईँको होइन। तर मैले सोध्न खोजेको कुरो चाहिँ राष्ट्रिय प्रजातन्त्र एनआरएनप्रति विदेशमा बसेका नेपालीहरूप्रति राष्ट्रिय प्रजातन्त्र पार्टीको धारणा के हो र अहिले जुन एनआरएनको नागरिकता सन्दर्भमा छ नि, त्यसमा अब यो नागरिकता त भयो, तर त्यो नागरिकता चाहिँ कुनै काम अर्थ न व्यर्थको भयो कि त्यसले कुनै न अधिकार दिन्छ। अब हामीले भोटको अधिकार मागेका छैनौँ, राजनीतिक अधिकार हामीले मागेका छैनौँ, तर के भने आर्थिक अधिकार माग्दाखेरि त्यहाँ भएको जग्गाहरू पनि तपाईँको चाहिँ अब लिन नपाउने अवस्था भइरहेको छ। मालपोतले चिन्दैन, जिल्ला प्रशासनले चिन्दैन, त्यो नागरिकता कुनैले पनि चिन्दैन, कुनै पनि ब्याङ्कले चिन्दैन। त्यो हिसाबले गर्दाखेरि तपाईँले चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले अब त्यो विषयमा के गर्छ, कसरी लिन्छ, यो एउटा कुरो। अरू कुरो चाहिँ अब किन मैले धेरै यो साउथ हाम्रो विकासजी अस्ति भर्खर कोस्टारिका गएर आउनुभयो, युरोपका इटालीदेखि लिएर तपाईँको त्यहाँ ती देशले के गरेका छन् भन्नलाई भने रिटायरमेन्ट एजका अमेरिकनहरूलाई एट्र्याक्सन गरिरहेका छ उनीहरूले। यहाँ त 65 वर्ष पुगेपछि 65 वर्षपछिदेखि सुरुवात हुन्छ, 65 वर्षपछि धेरै मान्छे रिटायरमेन्ट लिन्छन्। अब रिटायरमेन्ट भइसकेपछि के भन्छ भने उनीहरूले कम्तीमा तपाईँको $2500 चाहिँ एउटाले रिटायरमेन्ट लिँदाखेरि पाउँछ है।
दाइ, अलि माइक अलिकति नजिक।
त्यो भइसकेपछि उनीहरूले युरोपका इटाली, कोस्टारिका, साउथ अमेरिका, यो क्यारिबियन राष्ट्रहरूले चाहिँ अमेरिकनहरूलाई चाहिँ रिटायरमेन्ट एजको लागि असाध्यै एट्र्याक्सन दिइरहेको छ। किनभने त्यो अ काइन्ड अफ रेमिटेन्स नै हो त्यहाँ त। किनभने म त्यहाँ गएर बसेँ भने त यहाँको डलर त मेरो त्यहाँको ब्याङ्कमा जान्छ, त्यसले एउटा त्यहाँको इकोनोमिक एक्टिभिटी, त्यहाँ तरकारी बेच्नेदेखि लिएर चिया बेच्नेदेखि लिएर हरेक कुरामा त्यहाँको इकोनोमीमा त त्यो पैसा डलर त इन्जेक्ट हुन्छ नि। अब त्यस्तो खालको नेपालले पनि तपाईँको चाहिँ अब भन्न त भन्छ नि, कहिलेकाहीँ सामाजिक सञ्जालमा देख्छु म होइन, त्यहाँ बुढो भएपछि चाहिँ आउनु पर्दैन नेपाल, तिमीहरू किन आउने अमेरिका गएर चाहिँ अथवा कुनै पनि विकसित देश गएर चाहिँ तिमीहरूले आफ्नो जवानी चाहिँ त्यहाँ फाल्छौ, बुढो किन आउँछौ भन्ने त्यो सामाजिक सञ्जालमा क्षुद्र टिप्पणीहरू धेरै देख्छु म। यहाँ कसैले केही लेख्यो सामाजिक सञ्जालमा लेख्यो भने नेपालबाट त क्षुद्र टिप्पणी भइहाल्छ। अब यो अब लङ टर्म तपाईँसँग 20 वर्ष बाँकी छ, 30 वर्ष बाँकी छ राजनीति गर्ने, यो किनभने तपाईँको त्यो आफ्नो टर्ममा चाहिँ तपाईँले यो त्यो अवधि जति बाँकी छ भन्नुभयो नि, त्यो अवधिमा तपाईँले यो गर्नुभयो भने चाहिँ, किनभने यसले चाहिँ तपाईँको दीर्घकालीन रूपमा चाहिँ भोलि त तपाईँको अहिले 24 घन्टा लाग्छ त्यहाँ पुग्न फ्लाइटमा, भोलि तपाईँ 10 घन्टामा पुग्न सक्ने हुनसक्छ फ्लाइटमा। अमेरिकनहरूलाई एट्र्याक्सन गर्ने, अमेरिकन नेपालीहरूलाई एट्र्याक्सन गर्ने अरू देश, किन वेदर त राम्रो छ नि हाम्रो, तपाईँको त्यहाँ शिवपुरीको माथि डाँडातिर लगेर त्यहाँ घर बनाएर त तपाईँको सुविधा दिने हो भने गर्न सकिन्छ। त्यसतर्फ तपाईँको के छ सोच? तपाईँले यो राष्ट्रिय प्रजातन्त्र पार्टीमा यस्ता खालका अवधारणाहरू, किनभने अहिले तपाईँको हेर्दै जाँदाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टी हामीले त 47 सालमा थियौँ, 47 सालमा 4 सिट ल्याएको थियो, त्यसपछि 56 सालमा अलिक बढ्दै गयो, पछि हुँदै जाँदा त खिँदै खिँदै गइरहेको अवस्था छ। यो रियालिटी हो, तपाईँले स्वीकार गर्नुहुन्छ कि गर्नुहुन्न? किनभने युथहरू आकर्षण छ, युथहरूको आकर्षण छ, तपाईँ आउनु भएको छ अहिले युथ होइन। अब के छ, तपाईँले कतिको प्रभाव देखाउन सक्नुहुन्छ त्यो बारेमा यो दुईवटा क्वेसन।
हस्, धन्यवाद दाजु। दाजुको म जवाब दिनेछु है, हामीले जे छ त्यही भन्नेछु।
हजुर नमस्कार, मेरो नाम मनोज जोशी। अहिले वर्तमान अवस्थामा म अमेरिकाको टेक्सास डुलेस भन्ने स्थानमा छु। मेरो विगत भन्नुपर्दा मेरो जन्मस्थान तनहुँ, मेरो बाल्यकाल पनि त्यहीँ बितेको अवस्था र पछिल्लो अवस्थामा काठमाडौँको रानीबारी लालिमपाट क्षेत्रमा र म आजको दिनसम्म चाहिँ नेपालमा, योभन्दा पहिला म कान्तिपुर टेलिभिजनसँग आबद्ध थिएँ र चाहिँ अहिले म केही समय अस्थायी रूपले यहाँ छु र चाहिँ आजको दिनसम्म म एपी1 टेलिभिजनसँग आबद्ध छु। अलिकति एपी1 टेलिभिजनमा न्युजमा आबद्ध छु।
मैले अब यहाँलाई सिधा मैले जुन एउटा कुरा मेरो जिज्ञासा थियो, जिज्ञासा राख्न चाहेँ। तपाईँ यहाँको भएको हुनाले जिज्ञासा राख्न चाहेँ। तपाईँहरूको मुख्य मुद्दा राप्रपा टुटफुटको राजनीतिबाट आज यहाँसम्म आएको छ। केही छवि बाँकी थियो, त्यो छवि पनि केही समय ओह्रालो लागेको हो कि भन्ने अहिले पछिल्लो अवस्थामा जुन एउटा महसुस भइरहेको अवस्थामा राप्रपाले उठाएको मुख्य दुईटा मुद्दा तपाईँहरू त्यसमै विशेष केन्द्रित छु भन्नु भएको छ है। यो विगतदेखि नै पञ्चायतकालमा जुन थियो र अहिले त्यो छैन भन्ने तपाईँहरूको दाबी पनि छ। कतिको सत्यता हो त्यो त भनौँ जनताले छुट्याउने कुरा पनि हो। हिन्दू राज्यको पुनर्स्थापना र राज संस्था बिउताउने कुराहरू, यो कुरा गर्दै गर्दा तपाईँहरूले एमालेको समर्थनमा प्रचण्डको सरकार हुँदाखेरि तपाईँ पनि मन्त्रीको लोलुपतामा हुनुहुन्थ्यो, तपाईँको अनुभव पुगेन अथवा कुनै कारणले तपाईँलाई राखेनन् अथवा चाहिँ शीर्ष नेताहरूले त्यो मन्त्रीको पद छोड्न चाहे, भागभण्डामा हिसाब मिलेन, त्यो एउटा प्रश्न उठाउन मिल्छ। र त्यो भन्दै गर्दा राप्रपाबाट केही आश केही जनतामा थियो, तपाईँहरूले आफ्नो प्रभाव देखाउन सक्नु भएन। यो सत्य हो, तपाईँले पनि आफूले फिल गर्न सक्नुहुन्छ। अध्यक्षको अगाडि बोल्न नसक्नु, अध्यक्षको अगाडि तपाईँले आफ्नो कुरा राख्न नसक्नु, एकात्मवाद र स्वेच्छाचारी नीति त पक्कै पनि होला पार्टीमा त तपाईँले भन्न नसक्नु, त्यो कुरा हो। यसमै मैले एउटा कुरा सोध्न चाहेँ, तपाईँहरू गणतन्त्रको परिकल्पनाकारसँग जसले चाहिँ राजालाई सिद्ध्याउनै पर्छ है, सिद्ध्याउनै पर्छ भन्यो, जसले चाहिँ हिन्दू राज्य हटाएर अहिले धर्मनिरपेक्षता स्थापना गर्यो, तिनीहरूसँग मिल्न किन चाहनु? Thank you.
हस्, धन्यवाद। धन्यवाद।
माननीयज्यूलाई स्वागत छ डालसमा। म विकास राज नेउपाने, क्षेत्र नम्बर 2 चितवन जिल्ला, र अहिले म युएसमै छु। र हिजो मात्र माननीयजीसँग हामीले हिमालय खबरबाट अन्तर्वार्ता लिएर धेरै कुराहरू सोधिसकेका छौँ र जिज्ञासाहरू पनि राखिसकेका थियौँ। र मेरोमा एउटा प्रश्न के छ भने, माननीयजीले सुरुमा हाम्रो नेपाल एकदम भौगोलिक को हिसाबले पनि राम्रो छ, उत्पादनको हिसाबले पनि राम्रो छ यो देशभन्दा भन्नुभयो। जस्तै हामी जन्मिँदाखेरि हाम्रो बुवा मम्मीले त्यही जग्गाबाट आर्जन गरेर हामी पालिएका थियौँ। आज पनि त्यही जग्गा छ तर उत्पादन केही पनि हुँदैन। त्यसको पछाडि के छ, यसलाई कसरी हेर्नुपर्छ? र दोस्रो कुरो, सार्क कन्ट्रीपछि सबैभन्दा धेरै स्थायी रूपमा चाहिँ बसोबास गर्ने देश अमेरिका हो। र हामी आज पनि 80 लाखभन्दा बढी मान्छे बाहिर छौँ भन्छौँ र त्यसमा पनि 5 लाखभन्दा बढी चाहिँ अमेरिकामा छौँ भन्छौँ। र हाम्रो विनम्र अनुरोध के छ भने, म एउटा पत्रकारको नाताले धेरै माननीयज्यूहरू आउनुभयो, मन्त्रीज्यूहरू आउनुभयो, पूर्व प्रधानमन्त्रीज्यू आउनुभयो, यसरी नै अन्तर्क्रिया गरियो, राखियो। उहाँले यसरी लेख्नुभयो कि तपाईँले भन्दा बढी लेख्नुभयो, अहिले जुन बसेर लेखिरहनु भएको छ, नोट गरिरहनु भएको छ, त्योभन्दा बढी नोट गरेर लिएर जानुभयो। र त्यो गइसकेपछि नेपालमा झरेपछि काहीँ पनि तपाईँको चाहिँ चरो मुसो उच्चारण गरेको सुनिएन। र हाम्रो विनम्र तपाईँको चाहिँ गैर आवश्यक विनम्र के छ भने, गैर आवश्यक नागरिकता पास भइसकेको छ नेपालमा र त्यसको कुनै पनि कार्यान्वयन भएको छैन अहिलेसम्म कुनै पनि अड्डामा। र त्यो कार्यान्वयन होस् भन्ने तपाईँले चाहिँ एटलिस्ट संसदमा गएर प्रधानमन्त्री गृहमन्त्रीलाई लगेर त्यो आवाज सुनाइदिनु भयो भने हामी आभारी छौँ। Thank you.
हजुर, माननीयज्यू नमस्कार। म जन्मेको जिल्ला पर्वत जिल्ला, हाल मेरो परिवार चितवन जिल्लामा बस्नुहुन्छ। अहिले म नेपाली समाज टेक्सासको वर्तमान महासचिव, अर्लिङटनको भेरिडियन सिटीमा बस्छु। तपाईँसँग मैले तिनवटा प्रश्न तयार गरेको थिएँ। एउटा प्रश्न आधा आधी आइसक्यो, त्यो म जोड्छु त्यसलाई पनि। तपाईँ जुम्लामा संसदीय चुनाव लड्दै गर्दा विजय भूषाल, जुम्लामा संसदीय चुनाव लड्दै गर्दाखेरि तपाईँले म पानी कुलो पैनी बाटो बनाउँछु भनेर चुनाव लड्दै हुनुहुन्थ्यो।
शुभ नाम हजुर।
संसदको काम त्यो होइन। संसदको काम राष्ट्रिय र अन्तर्राष्ट्रिय पोलिसीहरू निर्माण गर्ने हो। तपाईँ कहिलेबाट आर्थिक, सामाजिक र अन्तर्राष्ट्रिय पोलिसीहरू यस्तो हुन्छ भनेर चुनाव लड्नुहुन्छ? एउटा प्रश्न यो छ। दोस्रो प्रश्न आदरणीय रामचन्द्र दाइले भनिसक्नुभयो, म भर्खरै नेपाल गएर आएको छु, एउटा फर्म खोल्छु, कृषि फर्म खोल्छु भनेर सोचेको थिएँ। हजुरहरूले बनाएको नागरिकता कानुन के छ भने संस्कृत नपढेको पण्डितले चिरकोट र चिना बनाए जस्तो छ, त्यसले कामै गर्दैन, कुनै पनि अड्डामा गयो कामै गर्दैन। अनि नेपालमा भएका युवाहरूलाई कसरी रोजगार दिने, हामी कसरी लगानी गर्ने, लगानीको ग्यारेन्टी हुन पर्यो, त्यो नागरिकताले काम गरिदिनु पर्यो। तपाईँले अर्को कुरा पनि भन्नुभएको छ, सांस्कृतिक अधिकार भन्नुभएको छ। सांस्कृतिक अधिकार या त हजुरहरूमा नलेज नभएर हो, सांस्कृतिक अधिकार जन्मसिद्ध पाउने अधिकार हो, कसैले पनि दिनु पर्दैन, राज्यले दिनु पर्दैन त्यो।
राज्यले दिने भनेको सामाजिक, आर्थिक र राजनीतिक अधिकार हो। त्यो प्रजातन्त्रमा आउने यिनी मुख्य अधिकारहरू हुन्। तेस्रो प्रश्न छ, यो अलिकति इम्पोर्टेन्ट छ, अझ बढी महत्त्वका साथ सुनिदिनु होला। तपाईँ कर्णालीको आवाज बोल्ने मान्छे, हामी टेक्सासवासीहरू ओक्लाहोमा, न्यू मेक्सिको, अर्कान्सा वरिपरिका यहाँका राज्यहरू नेपाल सरकारको नजरमा हामी कर्णालीवासी भएका छौँ यहाँ। किनभने 7 लाख नेपाली बस्ने नेपालीहरू 3.5 लाख नेपाली यसैको वरिपरि बस्छन्। हामीलाई कन्सुलर, हामीलाई तपाईँहरूको यो अवैतनिक चाहिएको छैन, हामीलाई कन्सुलर अफिस चाहियो। यहाँ टेक्सासमा कन्सुलर अफिस चाहियो।
यति राम्रो प्लान।
यो कन्सुलर अफिसको लागि यो आवाज तपाईँले यसलाई एक्जिक्युट गर्न चाहिँ सक्नुहुन्न। अहिले तपाईँ जुन तहमा हुनुहुन्छ, जुन पोस्टमा हुनुहुन्छ, यो आवाजलाई तपाईँले संसदमा बोलिदिनु पर्यो। Thank you.
धन्यवाद
नमस्कार, नमस्कार, म देवी आचार्य। म जन्मेको ठाउँ पाँचथरमा। विगत 36 वर्षदेखि म अमेरिकामा बस्छु। पेसाले म एउटा व्यापार चलाउँछु, सामाजिक संस्थामा आबद्ध छु। अल्सो म यहाँको रिपब्लिकन पार्टीसँग आबद्ध पनि छु। मेरो यहाँ संसदसँग के प्रश्न भने, जसको ठुलो स्वर त्यसकै भन्ने एउटा उखान जस्तै यो देश कसले चलाएको छ? जहाँ पनि काण्डै काण्ड, काण्डै काण्ड, हेरिसक्नु छैन। न्युज मिडिया हेरिसक्नु छैन, सोसियल मिडिया हेरिसक्नु छैन, भ्रष्टाचारै भ्रष्टाचार। जहाँ गए पनि तपाईँहरू संसदमा बोल्नुहुन्छ, सुनाइ कसैको हुँदैन। कसले चलाएको छ? Who is controlling our country? Who is controlling our country? अनि भन्नुहुन्छ एकै रातारात ऊ हुन्छ, त्यो पनि हाम्रो हो त। मान्छे मरेको छ, गरिब मरेको छ। हामी धान कति निर्यात गर्थ्यौँ, कति काठहरू सप्लाई गर्थ्यौँ इन्डियातिर, चाइनातिर, सब बर्बाद भयो। भोकमारीको अवस्था आइसक्यो। तपाईँहरू बोल्नुहुन्छ के अरे बालोमा पानी हाले जस्तै भएको छ क्या, कसैले केही गर्न सकेको छैन। त्यस कारण तपाईँको धारणा स्पष्ट रूपमा राखिदिनु भयो भने हामीलाई पनि अलिकति बुझ्ने मौका हुन्थ्यो। धन्यवाद। Thank you.
धन्यवाद दाजु। अलि माइक नजिक गरिदिनु होला,
नमस्कार माननीयज्यू, नमस्कार माननीयज्यू। मेरो नाउँ सुन्दर कर्माचार्य।
अलि नजिक।
मेरो नेपाल घर स्याङ्जा जिल्लाको वाली बजार। म नेपाली समाज टेक्सासको संस्थापक महासचिव र नेपाल जनसेवा समितिको पनि संस्थापक। म तपाईँलाई दुई चारवटा कुरा सोध्न चाहन्छु र राख्न पनि चाहन्छु। पहिलो कुरा म के सोध्न चाहन्छु भने, तपाईँलाई जुम्लाको जनताहरूले हाम्रो रिप्रेजेन्ट गर्छ भनेर छानेर पठाउनु, उहाँहरूले तपाईँलाई राप्रपाको क्यान्डिडेट भन्दा पनि यो मान्छेले केही गर्छ भनेर एउटा आशले चुनेर पठाउनु भयो। तपाईँको मुख्य काम भनेको यसमा म विजय भाइसँग अलिकति असहमत छु, किनकि त्यो ठाउँको लागि केही गर्छु भनेर छानिनु भयो। तपाईँले त्यही ठाउँको लागि केही गर्नुपर्छ, विकास गरेर देखाउनुपर्छ भन्ने मेरो मान्यता हो। यदि तपाईँले त्यो ठाउँमा विकास गरेर देखाउन सक्नुभयो भने तपाईँले नेपालको विकास गर्न सक्नुहुन्छ, जहिले त्यसको प्राप्त गर्न सक्नुहुन्छ। यदि तपाईँले जुम्लाको विकास गर्न सक्नु भएन भने तपाईँले नेपालको विकास गर्छु भनेर तपाईँले भन्न मिल्न पनि मिल्दैन, पाउनु पनि हुँदैन। यो तपाईँलाई एउटा सुझाव पनि हो मेरो। र अर्को कुरा म हाम्रो पत्रकार अर्को एनआरएन साथीहरूको उसमा म के एड्रेस गर्न चाहन्छु भने, हाम्रो नेपाली समाज टेक्सासको महासचिवको कुराले के एड्रेस गर्न चाहन्छु भने, हामीलाई यहाँ कन्सुलेट चाहिएको छ, त्यसको लागि आवाज पुऱ्याइदिनु होला। अनि अर्को कुरा एनआरएनको जुन त्यो नाम मात्रको गैर आवासीय नागरिकता छ, त्यसको बारेमा पनि आवाज उठाइदिनु होला। र मनमा लागेको दुईटा कुरा के सोध्न मन लागेको छ भने, राप्रपाले हिन्दू राष्ट्र र राजतन्त्र भनेर चाहिँ भन्छ। हिन्दू राष्ट्रको समर्थक त म पनि हो, तर पूर्ण धार्मिक स्वतन्त्र सहितको, छुवाछुत रहित र बलिप्रथा रहित हिन्दू राष्ट्रको म समर्थक मान्छे हो। र तपाईँहरूले ल्याउने भनेको हिन्दू राष्ट्र कस्तो खाले हिन्दू राष्ट्र हो? छुवाछुत सहितको हो कि रहितको हो कि बलिप्रथा सहितको हो कि रहितको हो? कुरीतिहरू तपाईँहरूले के गर्नुहुन्छ त्यो हिन्दू राष्ट्र ल्याउँदाखेरि? र अर्को कुरा राजतन्त्रको बारेमा अब तपाईँहरू भन्नुहुन्छ गइसकेको राजतन्त्र ल्याउने कुरा गर्नुहुन्छ। तपाईँहरू भन्नुहुन्छ राजा आइसकेपछि के राजाले लोकतन्त्रको ग्यारेन्टी गर्नुहुन्छ? गइसकेको राजतन्त्रलाई लिएर बनाउने राजाले चाहिँ म आइसकेपछि मैले सधैँभरि मेरो शाखा सन्तान रहन्जेलसम्म म लोकतन्त्रको ग्यारेन्टी गर्छु भनेर भन्नु पर्दैन? तपाईँहरूले मात्रै ल्याएर हुन्छ?
तपाईँहरूले मात्रै भनेर आउनुहोस् राजा भनेर चाहिँ उहाँले ग्यारेन्टी गर्नुपर्छ कि पर्दैन? मेरो मान्यता के हो भने उहाँले पनि ग्यारेन्टी गर्नुपर्छ। यदि राजतन्त्र चाहिँ तपाईँहरूलाई आउने हो फेरि फर्केर भने म मेरो शाखा सन्तान रहन्जेलसम्म लोकतन्त्रको म ग्यारेन्टी गर्छु भनेर चाहिँ लेखेर आउनुपर्छ भन्ने मेरो मान्यता हो। धन्यवाद।
हजुर, धन्यवाद।
धन्यवाद। मेरो सानो प्रश्न, म नेत्र पाण्डे, मेरो घर पाल्पा तानसेन हो। यहाँ चाहिँ एनआरएनको तर्फबाट टोटल अमेरिका टेक्सास च्याप्टर एनआरएनको तर्फबाट म चाहिँ साथीहरूले पनि क्वेसन राख्नु छ होला। धेरै कुराहरू उठेको छ। हामी धेरैचोटि अहिले यहाँ साथीहरूले, पत्रकार साथीहरूले कुरा उठाइसक्नु भएको छ। हामीले यहाँ धेरै कुराहरू, हाम्रो चाहिँ कन्सुलरको कुरा, हाम्रो चाहिँ एनआरएनका कुराहरू, विभिन्न कुराहरू हामी राख्छौँ। यहाँ चाहिँ राम्रोसँग सुनिन्छ। अनि त्यहाँ चाहिँ नेपाल झर्ने बित्तिकै अहिले पनि भइसक्यो, त्यो कुराहरू चाहिँ ठ्याक्कै बिर्सेको छ। त्यहाँ चाहिँ गएर चाहिँ हामीले सुन्न पाएको छैन। त्यो चाहिँ संसदमै अहिले पनि कुरा आयो, संसदमै त्यस्ता कुराहरू उठ्दिए भने हामीले पनि हो, हामीले भनेका कुराहरू त्यहाँ कुरा आएछ भन्ने कुरा हामी चाहिँ महसुस गर्नेछौँ। त्यस्तै गरी चाहिँ एउटा एनआरएनकै अब हामीले चाहिँ गैर आवश्यक नागरिकताको म नै प्रतिनिधित्व गरेर गएको छु। मैले चाहिँ नागरिकता लिएर चाहिँ मैले जग्गा पास गर्न पाएन, म चाहिँ त्यत्तिकै फर्केर आएँ। नागरिकता लिनुभन्दा नलिनु ठिक भएर फर्केर आएको छु। मलाई चाहिँ सबले क्वेसन गर्छ, तँ चाहिँ त्यस्तो एनआरएनको मान्छे अनि त्यसैको विरोधमा तँ हिँडिरहेछस् भनेर भन्छ। यो कुरा के भन्दाखेरि यो मैले पाउने समस्याको लागि सबैको कुराहरू म प्रतिनिधित्व गर्ने मान्छेले अनि चाहिँ म गएर म आफै नागरिकता गराउन नसकेर, काम गर्न नसकेर फर्किँदाखेरि कस्तो हुन्छ त? त्यसको लागि यहाँहरूले राम्रोसँग कुरा उठाइदिनुहोस् भन्ने चाहिँ अनुरोध गर्दै दुई शब्द यही गर्छु। धन्यवाद। Thank you.
हस् नेत्र दाइ, धन्यवाद।
हजुर धन्यवाद। अनि नमस्कार सबैजनालाई। म सरोज सिग्देल, नेपालमा चाहिँ काठमाडौँको अपन, अहिले यहाँ म्यान्सफिल्डमा बस्छु। अनि के अरे एनआरएन एनसिसी युएसएको कोषाध्यक्ष। अब अघि हाम्रो भट्ट सरले, विकासजीले, निर्दयले एनआरएन नागरिकताको विषय कुरा गर्नुभयो होइन, त्यो एकदमै इम्प्लिमेन्टै नहुनु, गर्न नसकिने खालको छ। त्यो सँगसँगै अर्को के छ भने एउटा एनआरएन कार्ड भयो, त्यसपछि यो हाम्रो अर्को के अरे एनआरएन कार्ड भन्ने छ, गैर आवश्यक नागरिकताको प्याराललै एनआरएन कार्ड पनि छ। त्यसपछि अहिले चाहिँ त्यो दुइटालाई गरेर नेपालमा गएर राष्ट्रिय परिचय पत्र पनि बनाउने भनेको छ होइन। त्यो अब नागरिकता त्यो चाहिँदैन, नेपालमा गएर काम गर्दाखेरि राष्ट्रिय परिचय पत्र बनाउने भन्ने एउटा आएको छ। त्यो अब त्यो सबैको युज हेर्दाखेरि एउटै कुरा देखिन्छ, एउटै काम जस्तो देखिन्छ त्यसको युटिलाइज। अब एउटै कुराको लागि एउटैमा चाहिँ स्ट्रिक्ट रुल्स रेगुलेसन छैन, यो तिन तिनवटा किन चाहियो? यदि यिनीहरू फरक हुन् कि यो क्याटेगोरी हेर्दा उस्तै देखिन्छ होइन, एउटै हो कि फरक हो कि, यो चाहिँ अलिकति एकदमै अस्पष्ट छौँ हामी। यो सम्बन्धी हामीले एनआरएनले विभिन्न फोरममा लयरहरूलाई लिएर आएर, नेपालका विज्ञहरूलाई, यहाँका विज्ञहरूलाई लिएर आएर हामीले पटक पटक अन्तर्क्रिया गरायौँ, तर त्यसबाट चाहिँ केही पनि कसैले पनि एब्सोल्युट सल्युसन अथवा एउटा चित्त बुझ्ने खालको एन्सर दिन सक्नु भएको छैन, किनभने त्यो लजमा एकदमै कन्ट्रोभर्सी छ। एउटा कुरा त्यो, त्यसमा चाहिँ अब मैले तपाईँले संसदमा गएर बोलेको सुनेको छु, तपाईँले प्रष्टसँग राख्नुहुन्छ है, त्यो चाहिँ मलाई एकदम मनपर्छ। अनि त्यस्तै गरी यो विषय तपाईँले एउटा उठाउनु पर्ने मैले देखेको छु। अनि अर्को यो लगानीको विषय, अस्ति भर्खरै पनि 9 के अरे अन्तर्राष्ट्रिय लगानी सम्मेलन नेपालमा भयो। न्युज मिडियाहरूमा हेर्दाखेरि चाहिँ विभिन्न देशका गएका राजदूतहरूको सम्मेलन मात्रै भयो, लगानीकर्ता एउटा नि आएन, एनआरएनलाई बाइपास गर्यो भन्ने चाहिँ न्युजहरू देखेका थियौँ हामीले होइन। अब त्यो गर्नको लागि लगानी सम्मेलन भनेर एभ्री इयर गरिरहेछ, लगानी के अरे टन्नै पैसा पनि खर्च गरिरहेछ, त्यसमा रिसर्च पनि गरिरहनु भएको छ। तर तपाईँलाई एउटा कुरा थाहा छ कि छैन, 1950को मुलुकी ऐनमा चाहिँ हाम्रो नेपालले विदेशमा लगानी गर्न प्रतिबन्ध लगाउने ऐन भन्ने एउटा छ, 1950को मुलुकी ऐन। त्यो अहिलेसम्म 17 चोटि त्यसलाई चाहिँ एमेन्डमेन्ट गरिसकेको छ, स्टिल त्यो त्यही छ। 1950को मुलुकी ऐनमा भएको कुरा अहिलेसम्म स्टिल त्यही छ, 17 चोटि एमेन्डमेन्ट गर्दा पनि। जबकि लगानी गर्नलाई चाहिँ ऐनै छैन हामीसँग विदेशमा लगानी गर्ने भनेपछि त यो अनि यो लगानी सम्मेलन गरेर त्यो के गर्न खोजिएको, कस्तो खालको गर्न खोजिएको। र अनि अब अर्को कुरो, लगानी गर्नलाई अरू विदेशीहरूलाई भन्दा अब त नेपाली नै अब फरेनमा बस्ने जुन 80 लाख मध्ये 2% 1%
कुरा पनि थिए।
अहिले अलि चल्छ बल्छ।
कुराहरू छ हेरिदिनुहोस्। अब बाँकी अझ एज अ एनएसटीको प्रेसिडेन्ट, सोसाइटीको प्रेसिडेन्टको हिसाबले भन्नुपर्दा अघि नै सबै साथीहरूले राखिसक्नुभयो। हामी यहाँ तपाईँ कर्णालीको प्रतिनिधित्व गर्नुपर्दा अघि विजयजीले पनि राख्नु पर्नुभयो। कर्णालीको जस्तै यहाँ चाहिँ हामीलाई चाहिँ हेला भएको छ नेपाल गभर्मेन्टबाट। 5 लाख नेपालीमा 1 लाखभन्दा बढी नेपाली यहीँ छन्। अस्ति हाम्रो, म तपाईँलाई डाटा दिन्छु, यहाँ 2 वर्षको कन्सुलर शिविर राख्दाखेरि लगभग 5 करोडभन्दा बढी राजस्व उठेको छ। त्यो 5 करोड राजस्व भनेको यहाँ तपाईँले शिविर राख्दाखेरि घाटा छैन नेपाल सरकारलाई, नाफा नै छ। त्यति मात्र होइन, सबैभन्दा बढी अमेरिकामा बिजनेस व्यापारीहरू भएको, स्ट्रङ इकोनोमिक फाउन्डेसन भएको नेपालीहरू बस्ने ठाउँ पनि यही हो। त्यस कारणले गर्दाखेरि पनि नेपाल सरकारले यहाँ चाहिँ कन्सुलेट अफिस गर्दाखेरि मल्टिपल रूपमा एउटा त नेपाली जनताले फाइदा पाउने भए पाउने भए, अर्को आर्थिक रूपमा तपाईँले यहाँको चाहे इन्भेस्टर उता लानुहोस् अथवा यहाँको व्यापारीलाई आकर्षण गर्नुहोस्, त्यसले पनि धेरै काम गर्छ। त्यस कारणले गर्दाखेरि यो कन्सुलर सेवाको चाहिँ तपाईँहरूले उहाँ गएर उठाइदिनु मात्र भयो भने, किनभने म जाँदाखेरि यसपालि विजयजी जाँदाखेरि पनि हामीले पटक पटक रूपमा त्यहाँको अर्थ मन्त्रालय, परराष्ट्र मन्त्रालय, प्रधानमन्त्रीलाई भेटेर हामीले ज्ञापन पत्र दिएका छौँ। इभन यहाँको राजदूतावासबाट भर्खरै मात्र फिर्ता हुनुभएको डाक्टर श्रीधर खत्रीले उहाँले बकाइदा रेकमेन्डेसन लेखेर परराष्ट्र मन्त्रालयमा फाइल पुगिसकेको छ। तपाईँले त्यहाँ गएर त्यसलाई कार्यान्वयन गर्ने तर्फमा स्ट्रङली कुरा राखिदिनु भयो भने हामीलाई चाहिँ एकदम राम्रो हुन्थ्यो। किनभने अब डिसी जान 200को काम गर्नलाई $2000 खर्च गर्नुपर्ने आवश्यकता छ। यो चाहिँ हामीहरू साराको पीडा हो। त्यस कारणले एउटै मात्र काम गर्नु, त्यति मात्र गर्नु भने हामी एकदम भाग्यमानी हुन्छौँ।
हस्, धन्यवाद।
Thank you.
बसेर दिउँ कि उठेर दिउँ दाजुहरू? कोही हुनुहुन्छ? अरू कोही हुनुहुन्छ? ल, अब यो कोही हुनुहुन्छ भनेपछि छैन भनेपछि छैन सम्झिने है तपाईँले। सबैलाई धेरै धेरै धन्यवाद छ, तपाईँहरू आउनुभयो, कुराहरू राखिदिनु भयो। मलाई साँच्चै यहाँ कन्सुलर अफिस आवश्यक हुन्छ भन्ने कुरा पनि थाहा थिएन म, तर तपाईँहरू आज भेला गरेको एउटा फाइदा पनि हो मेरो लागि है। खुसी लाग्यो सबैलाई। सबै दाजुहरूले छोटो समयमा सक्नु भएको छ। म सबैको जवाफ दिएर त्यस पछाडि चाहिँ के के अवस्था भयो, के के गरिदिनुहुन्छ भनेर तपाईँहरूलाई सहयोग पनि माग्छु म। किनभने तपाईँहरूले पनि यो सोचिदिनु भएन कि यो सांसदले यसलाई नै मात्रै सोध्नुपर्छ भन्ने पनि सोच्नु भएन। मैले चाहिँ आवश्यक परेका सल्लाह, जस्तो अहिले राजेन्द्र दाई लास्टमा भन्नुभयो, संसद कसरी चलेको छ, स्टेट कसरी चलेको छ, यहाँको सिटी कसरी चलेको छ, यो त हामीले सिक्नुपर्छ नि त। सिक्ने कुरा त हामीले के जाने हुन्छ र जीवनमा केही पनि जाने हुँदैन। मै हुँ जानेको जसरी गर्छन् हाम्रा नेताहरूले, मैले पनि सँगसँगै सङ्गत गरेर हुन्छु, तर वास्तवमा केही जाने हुँदैन। जनता कहाँ गएर इन्फ्लुएन्सिङ भएर चुनावमा भोट ल्याएर आएको, सिधा कुरा त्यही होइन। अब इन्जिनियरको ज्ञान म ज्ञानेन्द्र शाहले के थाहा हुन्छ, थाहै छैन। अब वातावरणको ज्ञान मलाई के थाहा हुन्छ? मैले जुन विषयमा अलिअलि पढेँ, अलिअलि जुन विषयमा मेरो राजनीतिक पहुँच भयो त्यही जान्ने हो। त्यो भएर सबै कुरा सिक्नुपर्ने आवश्यक छ। र मेरो अमेरिकाको भ्रमण एउटा यो पाटो पनि हो है। दाइले थाहा पाइ पनि सक्नुभएछ। म हाम्रो ग्लोबल नेपालीको पहिलो कार्यक्रम थियो, सार्वजनिक कार्यक्रम, जहाँ नेपाली झन्डाको कार्यक्रम थियो, म त्यही भएर आएको। अरू धेरै मेरै पार्टीका साथीहरूले बोलाउँदा नै आएको थिइनँ म अमेरिका, किनभने पार्टीभन्दा माथि ठुलो देश हो। विदेशमा आएर पनि पार्टीको झन्डा बोक्न थालियो भने मुलुक बन्दैन हो। एउटा सम्पर्कका लागि आवश्यकता होला, किनभने देशको झन्डाभन्दा ठुलो पार्टीको झन्डा होइन, देशको विचारभन्दा ठुलो पार्टीको विचार हुँदैन भनेर मैले विश्वभरि अहिले नेपालका धेरै ठाउँमा गएँ। म अस्ट्रेलिया गएँ, यहाँ आएँ, हङकङ गएँ, दुबई गएँ, हरेक ठाउँमा मैले यसरी नै गर्नुहोस् भनेको छु र म यसरी नै लान्छु भन्ने मेरो धारणा छ। विचार हुन्छ एउटा आफ्नो ठाउँमा छ, तर त्योभन्दा ठुलो देश हो भन्ने लाग्छ। अब यो कुरा आयो, त्यहाँ आउँदाखेरि मैले ह्यारी भण्डारीलाई नै भेटेर मलाई सिकाइदिनुहोस् है के के छ यहाँ सब कुरा भनेर 3-4 दिन चाहिँ मैले अरू कार्यक्रम क्यान्सल गरेर पनि त्यहाँ सहभागी भएँ। त्यो कुरा चाहिँ नेपालमा उठाइन्छ। अब सिटीको कुरा छैन, अब बरु एक दिन समय सकिन्छ भने दाइहरूले पनि सहयोग गर्नु पर्यो, हामीले यहाँ भेटेर एकछिन घुम्नु पर्यो र हामीले सिक्नु पनि पर्यो है। अब म सुरुवातबाटै जान्छु, पहिला दाजुहरूले सोधेका कुराहरू सबै बताउँदै केही कुरा राख्दै जान्छु, त्यस पछाडि चाहिँ फेरि अलिकति कुरा गरौँला। सबभन्दा पहिला चाहिँ भुवन आचार्य दाई, भुवन आचार्य कहाँ हुनुहुन्छ? गइहाल्नुभयो कि कहाँ हुनुहुन्छ? जाने जाने भन्नुभएको थियो, दाजु भित्र आउनु पर्यो। अब दाईले मलाई सोधेको पहिलो प्रश्न के थियो भने तपाईँको घर परिवार कसरी चल्छ भनेर सोध्नु भएको थियो। यस प्रश्नका लागि धेरै धेरै धन्यवाद दाई, आज क्लियर गर्ने मौका पनि दिनुभयो। म यसलाई अपर्च्युनिटीका रूपमा लिन्छु। यो त्यो मेरो अपर्च्युनिटी हो। आफै बोल्नुभन्दा कसैले सोधेर दियो भने बोल्न पाइयो कि। सबभन्दा पहिला मेरो घर परिवार पहिला कसरी थियो, अहिले कसरी छ, दुइटै बताइदिनुपर्छ मैले। अहिले नेपाल सरकारले तलब दिन्छ झन्डै 90,000 है, अनि गाडी पनि दिन्छ सरकारले, सुरक्षाकर्मी पनि दिन्छ, अफिसमा काम गर्ने कर्मचारी पनि दिन्छ। अहिले म त्यसरी चलिराखेको छु। मैले सरकारको सुविधा लिँदिनँ भन्ने भनिनँ, म लिन्छु भने तर भ्रष्टाचार गर्दिनँ भनेर म व्यक्तिगत रूपमा त्यसरी चलिरहेको छु। मेरो परिवारका सदस्यहरूले सबैले काम गर्नुहुन्छ। मेरो परिवारको सदस्यमध्ये एकजना प्रोफेसनल हुनुहुन्छ, चिकित्सा क्षेत्रमा हुनुहुन्छ। मेरो परिवारको अर्को टिभी पनि बेचेको छु, माइक्रो ओभन पनि बेचेको छु, इलेक्ट्रोनिक्सका सामान सबभन्दा बढी बेच्ने मध्ये एउटा थिएँ म काठमाडौँमा एका जमानामा। त्यसले मलाई राजनीति रूपमा फाइदा पनि गर्यो। के फाइदा गर्यो भने जनता कहाँ घरमा गएर कसरी कुरा गर्नुपर्छ भन्ने कुरो डिलिङ पावरको विकास गर्यो मलाई, र त्यसरी गरेका थिएँ पहिला। र अहिले मैले मेरो परिवार पाल्नका लागि राजनीति गर्नु पर्दैन, किन आर्थिक रूपमा ठिकै बढी पनि छैन कम। एकताका मैले भारतमा सेनाको अडिट गरेँ भन्दा सबैले झुटो झुटो भने क्या, तर त्यो कुरो सिए पढे मान्छेलाई थाहा हुन्छ कि, किन हामीले अडिट गर्दाखेरि काम गर्छौँ क्या, त्यहाँ तलब चाहिँ 1500 दिन्छ फेरि महिनाको, तर काम ज्यादा गर्नुपर्छ, 3 वर्ष काम गर्नुपर्छ। कोही पढाए मान्छेले थाहा बुझ्छ, त्यो क्षेत्र पढ्दै पढाएको छ के हो भन्नुभएको छ। मलाई पहिलो कुरा एनआरएन प्रति राप्रपाको धारणा स्पष्ट छ। मैले मौखिक बोलेको होइन, हाम्रो मेनिफेस्टोमा लेखिएको छ, एक पटकको नेपाली सधैँको नेपाली। हामीले स्पष्टका साथ यो हामीले बोलेका मान्छेसँगको युद्ध, अङ्ग्रेजको युद्ध, सब युद्ध लडेर हाम्रा पुर्खाले नेपाल भन्ने देश बचाएका हुन्। आज ती पुर्खाका सन्तानहरू विदेशी बने, किनकि नेपालमा रोजगारी भएन। नेपाल लामो युद्धमा गयो। नेपाल 2000 भइसकेका थियो। हाम्रै छिमेकी राष्ट्र भारतले विरोध गर्दाखेरि पनि हामीले नेपाल शान्ति राष्ट्र घोषणा गरिसकेका थियौँ। हामीले चुनाव जितेको हामीले शान्ति राष्ट्रका लागि। अनि नेपालमा साङ्ग्रिला राख्नुभयो है तपाईँहरूले, किनभने बाबुआमा सबै त्यहीँ छन् नि त, देशलाई फाइदा गरिराख्नुभयो। आज पनि झन्डै 14 खरब रुपियाँ तपाईँको रेमिटबाट आएर मुलुक चलेको छ। त्यसरी गर्नुभयो। अनि तपाईँले नागरिकता लगेपछि नेपालमा कानुन के भन्यो, 63 सालमा भोट बरु 1% नहोस् केही फरक पर्दैन। जसका पुर्खाले नेपाल बनाएका हुन् तिनी नेपालका नागरिक हुन्। एक पटकको नागरिक सधैँको नागरिक गरेर कानुन पास गर्छु। यो रेकर्ड गरेर राखेको हुन्छ तपाईँहरूले। यो हामी नीति घोषणालाई अगाडि बढाउँछौँ यदि हाम्रो पहुँच पुग्यो भने। मैले यो कुरा यति गर्न लाउँछन्, अनि त्यही नेताले त्यहाँ भाँड भैलो गरिदिन्छन्। अनि एनआरएन बलियो भएन भनेपछि त सङ्गठन बलियो कमजोर भयो, सङ्गठन कमजोर भन्ने ठोक्न सुरु गरिहाल्छन् नेताहरूले। तपाईँलाई फुट र टुटोको रणनीति गरिरहेछ भन्ने कुरा। जोशी दाई हुनुहुन्छ तनहुँबाट, कहाँ हुनुहुन्छ मनोज दाई? हो, अगाडि हुनुहुन्छ। छवि केही ओह्रालो लाग्यो कि क्या हो भन्नुभएको छ, धन्यवाद। अब तपाईँले भनेको कुरा सही पनि हुनसक्छ, किनभने सोचे बराबर नभएको पनि हुनसक्छ। यो जुन औल्याउनु भयो तपाईँले, यसका लागि हामीलाई फाइदा छ, रियालिटी हो। त्यो हामीले पिपिए गरेका छौँ 1500 मेगावाटको, गएर हेर्न सक्नुहुन्छ। झन्डै 4 खर्ब रुपियाँ नेपालको बचेको छ नेपालका व्यापारीहरू। त्यसले 4 खर्ब रुपियाँले कति रोजगारी दिन्छ? त्यो पनि कसरी गर्नु परेको थियो भने प्रचार प्रसार नगरिकन गर्नु परेको, किनकि मैले भनेको होइन, त्यहाँ आएका व्यापारीले खुलमखुला स्टेटमेन्ट दिएका छन्। 1 मेगावाट बराबर 3 लाख घुस मागिएको, त्यो पनि त्यहाँ 10 वर्षदेखि त्यो फाइल अट्केर बसेको थियो। हामीले 40 दिनभित्र यो व्यापारीहरू मर्छन्, व्यापारी मऱ्यो भने देश विकास हुँदैन, देश विकास भएन भने बेरोजगारी हुन्छ, बेरोजगारी भएन भने मान्छे विदेश आउनुपर्छ भन्ने कुरा बुझेपछि पार्टीकै निर्णयमा पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनले 40 दिनभित्र पिपिए गरेर आयौँ र अहिले 1500 मेगावाट बिजुलीमा जो जसले लगानी गरे उहाँहरूको लगानी सुरक्षित छ। अब यो सँगसँगै एउटा अर्को स्थिति के बस्यो भने अब पिपिए गर्ने कुरामा चाहिँ घुस खानुपर्छ भन्ने व्यवस्था हट्यो नेपालमा। एउटा मन्त्रीले 40 दिनमा त्यति गरेर आउनुभयो हो। हाम्रा केही मन्त्रीहरू विवादित छवि भयो होला, त्यो कुरा तपाईँको त्यो भए हुनाले यो दुइटै कुरा मैले दाइलाई बताइदिएँ। अब चित्त बुझ्यो भने दाइले बुझ्यो भन्नु होला, बुझेन भने पनि अब के भन्ने त, वास्तविकता यही हो। अब मैले के भन्ने, बनाउने कुरा भएन, वास्तविकता यही हो। अर्को चाहिँ दाइले के भन्नुभएको छ भने हिन्दू राज्यको स्थापना र स्वेच्छाकारी होला त, अनि प्रचण्डसँग सहकार्य गर्नुभयो भन्नुभएको छ। हामीले प्रचण्डसँग सहकार्य गर्दाखेरि हामीलाई प्रष्ट रूपमा के थाहा थियो भने प्रचण्ड यो गणतन्त्रको संस्थापक हुन् भन्ने पनि थाहा छ। हामी संसदीय व्यवस्थामा छौँ अहिले नेपालमा।
संसदीय व्यवस्था भएपछि हामीले आफ्ना एजेन्डालाई कहाँसम्म लागू गर्न सक्ने हो, लागू गर्ने हो। तपाईँले हामी 14 सिटे हो फेरि है, हाम्रो हैसियत चाहिँ 60 सिटे होइन, 40 सिटे 32 सिटे पनि होइन, किनभने घाँटी हेरेर हाड निल्नु भन्छ नि। हामी 14ले कति पृथ्वीनारायण शाहलाई राजाभन्दा पर राख्नुपर्छ भन्छौँ, किनभने राष्ट्रपिता हो, राष्ट्रको निर्माता हो, चाहे जेसुकै नाम दिनुहोस्। नेपालको इतिहासलाई रक्षा गर्यो भने नेपालको रक्षा भयो। नेपाल भन्ने माटो मात्रै होइन, माया हो, प्रेम हो, सद्भाव हो, संस्कार हो, संस्कृति हो, भावना हो नेपाल भन्ने कुरा। त्यसमा हामीले प्रचण्डकै हातबाट हामीले उहाँलाई पनि लागु गर्न दियौँ, उहाँले नै सिग्नेचर गर्नुभएको छ। त्यो केपी शर्मा ओलीबाट पनि गराउन सकिन्थ्यो होइन, त्यो भोलि अरू कोही प्रधानमन्त्री पनि गराउन सकिन्थ्यो। तर हाम्रो उद्देश्य के थियो भने सबभन्दा बढी जसले तोडफोड गरेका छ, सबभन्दा बढी जसले तपाईँको यो मानेका छन् उसैलाई मनाऊ। त्यो मनाएर हामीले सुरुवात गऱ्यौँ। अर्को कुरा हामी 14 सिटीले गर्न सक्ने अर्को क्षमता भनेको मैले आज नेपाली पोसाक लगाएको छु, उर्लिँदाखेरि चाहिँ टाई सुक्न सरिसक्नु भएको रहेछ अघिल्लो पटक होइन। अब यो चाहिँ अब हामीले के भन्ने त अब थाम्न सकिँदैन। तर नेपाली पोसाकमा चाहिँ के कमेन्ट थियो माओवादी साथीहरूको भन्नुहोस्। यहाँ कोही हुनुहुन्छ भने दुःख नमान्नुहोस्, सत्य कुरा यही हो। नेपाली पोसाक लाउनै हुँदैन, यो सामान्यको पोसाक भन्ने थियो सबभन्दा पहिला। नेपाली पोसाक लाउनै हुँदैन। अब हिन्दू राज्य भनेको हामीले पुरै हिन्दू राज्य हिन्दू राज्य हिन्दू राज्य भनेको अरू धर्मका मान्छेलाई नेपालमा बस्नै नदिने भन्ने चाहिँ होइन है, यसरी बुझ्नु भएन। नेपाल हिन्दू राष्ट्र भएकै बेला, नेपाल हिन्दू राष्ट्र भएकै बेला हिन्दूहरूले मान्ने, अब कतिले मान्नु होला नमान्नु होला, तर राष्ट्र भन्ने होइन। हामीले हिन्दू पनि भनेका छौँ, बुद्धिस्ट पनि भनेका छौँ र किराँत पनि भनेका छौँ। हिन्दू, बुद्ध र किराँत सहितको वैदिक सनातन राष्ट्र हाम्रो परिचय हो, त्यो लागू गरौँ र धर्म मान्ने स्वतन्त्र अधिकार दिउँ, कसैलाई कुण्ठित नगरौँ, कसैलाई बाध्य नपारौँ। तर नेपाल चाहिँ अहिले पनि भन्छु, सबभन्दा बढी मान्ने प्राकृतिक पूजक किराँतहरूको उत्तम स्थल पनि नेपाल हो। आज जातका नाममा पहिचान माग्न छोड्नुहोस्, यो हाम्रो पहिचान हो, यो स्थापना गर्छौँ भनेर हिँड्छौँ। एक भोट आए पनि हामी यो इन्चमा एक मुद्दा पनि पछाडि हल्दैनौँ, हामी अगाडि बढ्छौँ। यो कुरा कसैलाई चित्त बुझोस् नबुझोस् मतलब होइन, सत्य यो, यथार्थ हो। मैले यो कुरा दाइलाई बताएँ। हस्, धन्यवाद दाइ।
अब त्यो तपाईँहरूले
मैले नागरिकताको कुरा चाहिँ अघि नै गरे हुनाले यो दिन जवाफ है।
मैले सर्टमै राखेँ होइन, बुढाको रूपमा होइन। माओवादी र तपाईँहरूमा के फरक थियो त्यसमा?
हाम्रो त आकाश पाताल फरक छ नि दाइ, आकाश पाताल।
अनि तपाईँहरू उहाँसँग भागबन्डा होइन, भागबन्डा खोजेर तपाईँहरू जानुभयो,
तपाईँले काङ्ग्रेस र हामी बिचमा चाहिँ के फरक छ भन्नुभयो भने चाहिँ अलिकति हामीले भन्न मिल्दैन, एउटै एउटै जस्ता देखिन्छौँ। माओवादी र हामी बिचमा के फरक भन्ने त्यो त दाइ अब त्यो त क्वेसनै भट्काउनु जस्तो। जुन जुन दाइले हिन्दू राष्ट्रको महत्त्व बुझ्नुहुन्छ त्यो दिने देख हिन्दू राष्ट्र फर्किन्छ, राजा फर्किन्छ।
तर अहिले भन्दाखेरि फेरि भएर क्वेसनहरू धेरै
हस्, धन्यवाद दाइ, मैले अहिले यति नै भन्छु, किनभने यसको महत्त्व धेरैभन्दा धेरै पढे लेखेका मान्छेले नै विरोध गर्छन् यस कुरालाई है, तर वास्तविकता त्यो होइन।
होइन, जान्न खोजेको राम्रो।
हस्, धन्यवाद दाइ। दाइको क्वेसनलाई मैले सर सिरोपर गरेँ।
ठिक छ।
अब अर्को हुनुहुन्छ विकास राज नेउपाने दाइ। विकास राज नेउपाने दाइ, जस्तै नेपालमा हाम्रो कानुनै भएन, जस्तै हाम्रो नेपालमा भूमि सुधार सम्बन्धीको कानुन नै छैन दाइ। अहिले नेपालमा सबभन्दा बढी उत्पादन घटाउने को हुन्छ? पढे लेखेका मान्छे हुन्छ दाइ। जहाँ खेत छ त्यहाँनिर छतले घर बनाएको छ, त्यहाँ रेसिडेन्स गर्नै दिँदैन दाइ। जहाँनिर खेती गर्ने भनेर तोकेको छ त्यहाँ कुनै घर त के टाढा कुरो चिया पसल पनि खोल्न दिँदैन होइन। अनि जहाँनिर उद्योग कल कारखाना खोल्ने भनेको छ त्यहाँनिर तपाईँले सिटी पनि बनाउन पाइँदैन, रेसिडेन्स पनि बनाउन पाइँदैन, उद्योग कल कारखाना भनेर जमिन छुट्याएको छ, जमिन वर्गीकरण गरेको छ। यो जमिन वर्गीकरण एकताका चाहिँ नेपालको पहिलो भूमि सुधार ऐनमा चाहिँ अलिअलि भएको देखिन्छ, तर रसतका केन्द्र बसेको छ, यता आयो अदालतमा तपाईँको रजिस्टर भएर बस्दैन। अनि कहाँबाट सक्ने? ब्युरोक्रेसीमा चाहिँ आमूल चेन्ज गर्नका लागि सकेपछि तपाईँले फलो गरिराख्नु भएको छ, थाहा पाइहाल्नुहुन्छ। अब म गर्छु कि गर्दिनँ त्यतिखेर थाहा पाउनु होला, अहिले मैले बोलिनँ। हस्, धन्यवाद दाइ। मैले हाम्रो दाइलाई विकास राज नेउपाने दाइलाई धन्यवाद भने यति नै भयो नि दाजु तपाईँलाई भनेको। हस्, धन्यवाद। एकछिन जोरदार तालीले अलिकति स्वागत गरिदिनु होला त्यो प्रश्नका लागि। क्वेसन नसुन्ने नै लाल लागोस् भनेर हो है तपाईँहरूलाई चाहिँ। हस्, धन्यवाद। अब विजय भूषाल, हाम्रो विजय भूषाल दाइ कहाँ हुनुहुन्छ? ए अगाडि हुन्छ दाजु। जुम्लामा चुनाव लड्दै गर्दा बाटो पानी विकासको कुरा उठ्यो, तर तपाईँ सांसदहरूको काम भन्नुभयो दाइले साह्रै राम्रो सही कुरा हो। लिगली रूपमा हामीलाई अधिकार हुँदैन, तर एकछिन जुम्लाको भूगोल हेर्नुभयो भने तपाईँले त्यहाँ फाइट पनि गर्नुपर्ने अवस्था आउन सक्छ। तपाईँलाई मैले दुईटा कुरा, म यो सांसद भएको 18-20 महिना भयो करिब करिब, म दुईटा घटना मलाई घटेको छ। एउटा अस्ति संसदमा बजेट भाषणको बेला घट्यो। अघिल्लो वर्ष तपाईँ रारा ताल सबभन्दा ठुलो ताल त्यही जुम्लाको माथि पर्छ, त्यहाँ जाने बाटो कर्णाली राजमार्ग वर्षौंदेखि स्तरोन्नति भएको छैन। त्यही बाटो बनाउँदै गर्दा कालीकोटको पिनीमा 60 जनाभन्दा बढी सेनाहरू मारिए। बाटो खन्न बसेका सेना थिए, युद्ध लड्न बसेका थिएन। यदि कर्णालीका असली शहीदहरू कोही हुन् भनेपछि हामी तिनलाई मान्छौँ, म त तिनलाई मान्छु, किन हामीलाई बाटोसँग जोडिदिएन। त्यहाँ गर्दै गर्दा त्यसपछि बाटो एक इन्च पनि स्तरोन्नति बनेन। तपाईँले मलाई बजेट चाहिँ हाल्नु भएन भने पनि 102 अरब जति हालिदिनु, 200 करोड जति हालिदिनु, बाटो काटाकुट्टा सकिदिउँ भनेर हरेक दिन मन्त्रालय धाइयो। हुँदा हुँदा मन्त्रालयमा ज्ञानेन्द्र शाही बढी आयो भनेर भागे हाम्रो रघुवीर महासेठ, नामै भनिदिन्छु, भागेर एक दिन त मन्त्रालयमा वेट गरेको आउँदै आएन। अनि कहाँ छन् भनेर फोनै नउठाएर तिनको निवासमा गएन, मन्त्री क्वार्टर भर्खर चिया खाँदै थिए कहाँ कार्यक्रममा जाने भनेर। त्यो भावनाले यसलाई सुधार गर्नु, सुधार गरिएन भने संसदमा जे पनि हुन्छ, भाषै यही थियो मेरो। तर सुख लाग्छ। अब कति के के गरे जो कुरा भित्र भन्न पनि मिल्दैन, जुत्ता पनि देखाइयो होला, खुट्टा पनि पसारियो होला, नमस्कार पनि गरियो होला, खुट्टा पनि देखाइयो होला। सबै कुरा बोल्नुपर्छ भन्ने मलाई लाग्दैन। तर जुन दिन मन्त्रीको जवाब दिने पालो आयो त्यो दिन उहाँले संसदबाटै घोषणा गर्नुभएको छ, संसदको रोस्टमबाट सभामुखलाई साँची राखेर जुम्लामा 19 करोड होइन कि त्यो बाटोको लागि 100 करोड मैले हालेँ भनेर घोषणा गरेर त्यसरी विकास गर्नुपर्छ जिल्ला। अनि म संसद मात्रै हुँ, म कानुन मात्रै बनाउँछु हजुर भन्यो भने दाइ अमेरिकामा सुहाउला, हामीतिर सुहाउँदैन, काठमाडौँमा सुहाउँछ फेरि, किनभने नगरपालिका ठुलो छ, विकासको बजेट ज्यादा छ, महानगरपालिका छ, 25-26 अर्ब पैसा छ। अब जुम्लामा जाने भने त्यो छैन। अब अस्ति त एउटा अर्को समस्या पनि भयो, यहाँबाट हामीले दुःख गरेर बजेट लिएर जुम्ला ताने, त्यहाँका स्थानीय सरकारले कामै नगरेर त्यो बजेट खर्च नगरेर फिर्ता पठाइदिने। अनि करायो भने के भन्ने, हामी त स्थानीय सरकारको प्रमुख हो भन्न मिल्छ होइन? अब के भन्ने ल, सबै राजा भयौँ हजुर, छोटे राजा, ठुला राजा, साना राजा, सब राजा नेपालमा। मैले त अस्ति त्यही भएर भने एक घर एक सांसद एक मन्त्री बनाइदियो, एक घर एक मन्त्री बनायो, सबै मन्त्री। त्यस्तो अवस्था नेपालमा छ। त्यो भएको हुनाले त्यहाँको अवस्थाका कारणले गर्दा, त्यहाँको जनजीवनका कारणले गर्दा जुन कुरा हामीले गर्न नहुनुपर्ने काम पनि हामीले गर्न बाध्य हुन्छौँ। मैले दाइलाई यति नै कुरा भनेँ, चित्त बुझ्यो भने ताली पड्काइदिनु होला तपाईँ सबैले, किनभने यो मान्छे मर्ने बेलामा जस्तै हुन्छ क्या हजुरले सुन्ने बेलामा त। मैले त्यो भएर यो कुरा गरेको हुँ र अहिले संविधान निर्माण सँगसँगै, संविधानका कानुन निर्माण सँगसँगै यो काम पनि गरिरहेको। तर दुःख लाग्दो कुरो भन्छु, कानुन निर्माण केही पनि हुँदैन हजुर नेपालमा, केही पनि हुँदैन। जस्तो राम्रो कुरा भए पनि सरकारमा गएपछि जस्तो नराम्रो बना त्यो भए हुनाले कानुन नै नेपालको जो अहिले बनेको छ, न संविधान अहिले बनेको नेपालको हितमा छ, न कानुन नेपालको हितमा छ। त्यही भए हुनाले संविधान संशोधन सँगसँगै कानुनका कैयौँ बुँदाहरू परिमार्जन भए। ल त्यहाँबाट पनि फुत्काएर ल्यायो भने संसदको महासचिवको अफिसमा जान्छ। अब महासचिव के छ, पार्टीका कार्यकर्तालाई लगेर नियुक्ति गर्ने प्रक्रिया छ, तपाईँलाई थाहा छँदैछ। अनि तिनीहरूले सोध्छन्, कसलाई? केपी ओलीजीलाई सोध्नुहुन्छ, प्रचण्डजीलाई सोध्छन्, शेरबहादुर देवाललाई सोध्छन् पहिला यो विधेयक आज के गरौँ भन्ने हो। उनीहरूले अँ हुन्छ गर भन्यो भने गर्ने हो, होइन भने त्यहाँ पनि दर्ता गर्न दिँदैनन्। अनि हामीले कानुन कसरी बनाउने? यहाँ अमेरिकामा त तपाईँको सांसद पनि चाहिँदैन रहेछ कानुन बनाउनु, सांसदले छलफल गर्ने रहेछ। तपाईँहरू जस्तो कुनै समूहको मान्छेले यो विधेयक बनाउनुपर्छ भनेर ड्राफ्ट, पहिलाको राजदूतले यहाँ आवश्यक के के छ भन्ने त्यो डकुमेन्ट यदि कसैले मलाई उपलब्ध गराउँदा गराउला, नत्र म दूतावासलाई पनि उपलब्ध गरा भन्छु, तपाईँले मलाई पठाइदिनुहोस्। आज देवा राणालाई बसेर छलफल गरेर कति दिनमा गर्नुहुन्छ, के कारणले गर्नुहुन्छ, भोलि हामी आर्थिक रूपमा सक्दैनौँ त्यहाँ अफिस राख्न भन्यो भने नेपाली दाजुभाइहरूलाई पैसा उठा भन्छु हामी। त्यो काण्ड अफ हुन्छ त। काण्ड आयो भनेपछि त्यो काण्ड उठ्छ सेलाउँछ, उठ्छ सेलाउँछ। नेपालमा शासन गर्ने विशेष गरेर चारवटा दल हुन् अहिले प्रत्यक्ष शासनमा आजको पेरिफेरीमा। हिजो कति थिए, हिजो कति थिए, पहिलो काङ्ग्रेस हो, दोस्रो एमाले हो, तेस्रो माओवादी हो, चौथो रासपा हो, अलिअलि हामी पनि हो, किनभने अलिअलि हामी पनि छौँ। अब के छ, माओवादीका गरेका काण्डहरू लुकाउन एमाले अहिले तयार छ। किन तयार छ भने अहिले एमाले माओवादीलाई काण्डमा कारवाही गर्ने कुनै न कुनै दिन जनताबाट आएर 4 वर्ष यी कसैले पनि मलाई हल्लाउन सक्दैनन्, म ठोकेर शासन गर्छु भन्ने मान्छे आउँदैन, तबसम्म यी काण्ड पनि चलाउँदैनन्, देश 1% पनि विकास हुँदैन। यो लेखेर राखे पनि।